SP Nepal, complete your dreams in USA.
सम्पूर्णलाई नमस्कार र आज पनि सदाझै उपस्थिति भइसकेको छु अर्को एउटा नयाँ भिडियोको साथमा तपाईहरुमाझ। र आज विशेष गरेर तपाईहरुले शीर्षक हेरेर पनि थाहा पाइसक्नु भयो होला, आजको भिडियो भने अत्यन्तै महत्त्वपूर्ण र एकदम गुड न्युज नै भन्नुपर्छ, किनकि यस्तो कन्डिसनमा पनि तपाईहरुको भिजा बुलेटिन भने अपडेट भएको छ। जुन भिजा बुलेटिन रहेको छ फेब्रुअरीको लागि, आज म तपाईहरुलाई समस्त यो भिडियो अन्तर्गत रहेर डिबी 2021 का विनरहरूको लागि जुन फेब्रुअरीको लागि चाहिँ जुन भिजा बुलेटिन चाहिँ करेन्ट भइसकेको छ त्यो विषयवस्तुमा हामी चाहिँ आजको भिडियोमा विशेष चर्चा गर्नेछौँ। र धेरैजना साथीहरूले मलाई कमेन्ट गरेर सोधिराख्नुहुन्छ कि भिजा बुलेटिन भनेको के हो भन्ने कुरा धेरैजनाले गर्नुभएको छ र त्यसको बारेमा पनि केही विशेष चर्चा गर्नेछौँ। भिजा बुलेटिन भनेको के हो र भिजा बुलेटिन अपडेट भएको चाहिँ कति टाइम पश्चात, अर्थात् भिजा बुलेटिन भए लगत्तै कति समय पश्चात चाहिँ 2NA letter चाहिँ केसिसीबाट फरवर्ड हुन्छ त, अर्थात् केसिसीबाट चाहिँ जुन सेकेन्ड लेटर आउने प्रक्रिया चाहिँ कति टाइम पश्चात चाहिँ तपाईको सेकेन्ड लेटर आउन सुरुवात हुन्छ त भन्ने विषयवस्तुमा पनि आज म केही यो भिडियो अन्तर्गत रहेर चर्चा गर्नेछु। र अर्को त्यस्तै गरेर रहेको आज चाहिँ अर्को एउटा विषयवस्तु भनेको तपाईहरुले जुन सेकेन्ड लेटर चाहिँ कसरी चाहिँ हामीले सेकेन्ड लेटर आएको कसरी चाहिँ थाहा पाउने सर, के हो यसको बारेमा केही पनि थाहा भएन भन्ने कुरा धेरैजनाले गर्नुभएको थियो। म त्यो विषयवस्तुमा पनि के भन्न चाहन्छु भनेपछि तपाईहरुले यदि एसपी नेपाल युट्युब च्यानलमा अझै पनि भिजिट गर्नुभएको छैन भने प्लिज एकचोटि भिजिट गर्नुहोला। त्यहाँ चाहिँ तपाईको 2NA letter अर्थात् तपाईको सेकेन्ड लेटर चाहिँ कसरी तपाईले सेकेन्ड लेटर पाउन सक्नुहुन्छ, अर्थात् तपाईले सेकेन्ड लेटर आएको चाहिँ नोटिफिकेसन चाहिँ कसरी चाहिँ इमेल मार्फत कसरी चेक गर्ने भन्ने विषयवस्तुमा योभन्दा अगाडिका भिडियोहरूमा चाहिँ मैले अपलोड गरिसकेको छ। त्यहाँ तपाईँ युट्युब च्यानलमा भिजिट गरेर अवश्य नै त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। र आज म केही समस्त सेकेन्ड लेटर आए सरी यो डिबी भिजा बुलेटिन आए पश्चात चाहिँ सेकेन्ड लेटर चाहिँ आएको चाहिँ हामीले कसरी चाहिँ पत्ता पाउने अर्थात् कसरी चाहिँ थाहा पाउने भन्ने विषयवस्तुमा पनि म केही सर्टकट चाहिँ तपाईहरुलाई जानकारी दिनेछु। आजको भिडियो भनेको एकदम स्पेसली त डाइभर्सिटी भिजा 2021 का जतिजना एप्लिकेन्ट्स हुनुहुन्छ उहाँहरूको लागि एकदम खुसीको खबर हो। जुन योभन्दा पहिलेको भिजा बुलेटिन चाहिँ जनवरीको भिजा बुलेटिन चाहिँ करेन्ट भइसकेको थियो, त्यसमा सायद त्यस्तै 2800 त्यस्तै समथिङ कति चाहिँ करेन्ट भइसकेको थियो र अहिले चाहिँ फेब्रुअरीको लागि चाहिँ 3950 चाहिँ करेन्ट भइसकेको छ। अहिले हामी सम्पूर्ण कुराहरू चाहिँ योभन्दा पछि भिडियोमा अवश्य नै हेर्नेछौँ। र सम्पूर्ण साथीहरूलाई म भिडियो चाहिँ यहाँबाट सुरु गर्न चाहे। सर्वप्रथम त म तपाईहरुलाई भिजा बुलेटिन भनेको के त, म त्यो विषयवस्तुमा तपाईहरुलाई केही कुराहरू जानकारी दिन चाहन्छु। र यदि त्योभन्दा पहिले म तपाईलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यदि तपाई पनि एसपी नेपाल युट्युब च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र सब्सक्राइब गरे पश्चात बेल आइकनलाई पनि टर्न अन गर्नुहोला ताकि आगामी दिनहरूमा अपलोड हुने यस्तै डाइभर्सिटी भिजा अर्थात् डिबी सम्बन्धी चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू तपाईलाई नोटिफिकेसन मिल्दै जानेछ। र हामी यो पश्चात भिजा बुलेटिन भनेको के त यो विषयवस्तुमा चाहिँ म तपाईहरुलाई केही कुराहरू भन्न गइरहेछु। र भिजा बुलेटिन संयुक्त राज्य अमेरिका विभागद्वारा नियमित आधारमा प्रकाशित हुने एउटा ऊ हो र यसले तपाईको केस नम्बरको सहयोगले निर्धारण गर्ने मौका चाहिँ दिन्छ। तपाई केसिसीबाट तपाईको जुन विजेताको सूचीमा यो नम्बर फेला पार्नुहुनेछ जब तपाईले अन्तर्वार्ताको भेट हुनेछ र त्यो पछि चाहिँ तपाईले जुन भिजा बुलेटिनमा चाहिँ जुन तपाईको आइसके पश्चात चाहिँ तपाईले अन्तर्वार्ताको लागि चाहिँ अमेरिकामा अधिकारीहरूले भिजा बुलेटिन मार्फत कुराकानी गर्छन्, जुन ग्रिन कार्ड अनुप्रयोगकर्ताहरू हालको र अर्को महिनाको प्रक्रियामा छन्। यदि तपाईँ यस मेमा भाग्यशाली ग्रिन कार्ड विजेताको रूपमा चयन गर्नुभएको हो भने तपाईले अक्टोबरसम्म भिजा बुलेटिन जाँच गर्नु पर्दैन। त्यो चाहिँ तपाईले चाहिँ अक्टोबरसम्म चाहिँ भिजा बुलेटिन जाँच गर्नु पर्दैन। तपाईको आवेदनको लागि समय अघि प्रशोधित गर्नुपर्ने थियो र तपाईले युएस अधिकारीहरूबाट सुन्नु भएन। कृपया केसिसी अर्थात् केन्टुकी कन्सुलर सेन्टर, यहाँ फोन नम्बर पनि दिएको छ, यो फोन नम्बर मार्फत वा इमेल, जस्तो केसिसीको इमेल एड्रेस भनेको kccdv@state.gov मार्फत सम्पर्क गर्नुहोस्। यदि तपाईँले चाहिँ केही कुराहरूको तपाईँले बुझ्नुपर्ने भयो अर्थात् केही कुराहरू सोध्नुपर्ने भयो भने चाहिँ तपाईँले यो इमेल एड्रेसमा चाहिँ तपाईँले उनीहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र कृपया दिमागमा राख्नुहोस्, केवल वास्तविक विजेताले केस सम्बन्धी जानकारी अनुरोध गर्न सक्नुहुन्छ। यो जुन माथि दिएको कन्ट्याक्ट नम्बर र इमेल एड्रेस छ, यसमा चाहिँ यदि तपाईँ वास्तविक विजेता हो भने मात्र चाहिँ तपाईँले यसमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर भन्यो। भिजा बुलेटिन भनेको यो हो कि तपाईँको जुन अब हामीले सर्ट फर्ममा भन्नुपर्दा चाहिँ भिजा बुलेटिन चाहिँ तपाईँको एउटा सेकेन्ड लेटर आउनुभन्दा पहिले चाहिँ एउटा तपाईँलाई नोटिस गर्ने एउटा माध्यम अर्थात् एउटा ऊ नै हो त्यो चाहिँ। अब त्यो पश्चात चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भनेपछि तपाईँले भिजा बुलेटिनमा त तपाईँको केस नम्बर करेन्ट भइसक्यो। अब त्यो पश्चात चाहिँ तपाईँले आफ्नो सेकेन्ड लेटर आएको चाहिँ कसरी थाहा पाउने अर्थात् कसरी चाहिँ तपाईँले आफ्नो सेकेन्ड लेटर चाहिँ चेक गर्ने त भन्ने विषयवस्तुमा चाहिँ एकपटक तपाईँको केस नम्बर भिजा बुलेटिनमा हालेपछि तपाईँ आफ्नो स्थिति यो जुन माथि दिएको वेबसाइट छ www.dvlottery.state.gov मार्फत जाँच गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँको साक्षात् नियुक्तिको सही समय र मिति देख्नुहुनेछ। तपाईँले चाहिँ यहाँ यो जुन दिएको उसमा चाहिँ अब मैले यदि तपाईँले सेकेन्ड लेटर चाहिँ कसरी चाहिँ चेक गर्ने भन्ने विषयवस्तुमा योभन्दा पहिलेको भिडियोमा भिजिट गर्नुहोला, त्यहाँ चाहिँ मैले सम्पूर्ण कुराहरू बताइदिएको छ। मैले चाहिँ जम्मा यहाँ चाहिँ कसरी चाहिँ आफूले चाहिँ हाम्रो सेकेन्ड लेटर आएको चाहिँ थाहा पाइन्छ त भन्ने हिसाबले चाहिँ मैले यो यति कुरामा तपाईँलाई व्याख्या गर्न खोजेको। कृपया यसलाई प्रिन्ट गर्नुहोला। यसलाई चाहिँ जुन तपाईँको पेज छ, जुन तपाईँको सेकेन्ड लेटरको पेज, त्यसलाई चाहिँ तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ। प्रिन्ट आउट गर्नुहोला। तपाईँसँग अमेरिकी दूतावास ल्याउनुहोस्। जुन प्रिन्ट गर्नुभयो त्यो चाहिँ तपाईँले इन्टरभ्यूमा चाहिँ अमेरिकी दूतावासमा ल्याउनु पर्ने हुन्छ। अर्थात् तपाईँले चाहिँ त्यही प्रिन्टको आधारमा तपाईँले सम्पूर्ण कुराहरू त्यो जुन तपाईँको सेकेन्ड लेटरमा चाहिँ इन्टरभ्यू डेटदेखि ल्याएर हरेक कुराहरू त्यसमा हुन्छ। त्योभन्दा पहिले चाहिँ तपाईँले मेडिकल अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। सम्पूर्ण कुराहरू त्यही हिसाबले गर्नुपर्ने हुन्छ। कृपया नोट गर्नुहोस्, हुलाक निमन्त्रणा अब बाहिर पठाएको छैन। जे होस्, तपाईँको केस नम्बर हालको मतलब यो होइन कि तपाईँ तत्काल अपोइन्टमेन्ट पाउनुहुनेछ र तपाईँले त्यसको लागि अर्को महिना वा 2-3 महिना पर्खनु पर्दैन। हालको लागि अर्थात् 2-3 महिना चाहिँ पर्खनु पर्दछ। तालिकालाई असर गर्ने अर्को कारण केसिसीले तपाईँको वास्तविक ग्रिन कार्ड अनुप्रयोग प्राप्त गर्दा हो। पछि तपाईँ अनलाइन फारम बुझाउनुहोस्। अधिक अन्तर्वार्ताको मिति स्थगित गर्न सकिन्छ। साधारणतया निम्न लागू हुन्छ। तपाईँको केस नम्बर जति कम हुन्छ चाँडो तपाईँलाई अन्तर्वार्ताको भेटमा आमन्त्रित गरिन्छ। सामान्यतया तपाईँ तपाईँको साक्षात्कारको 4 देखि 8 हप्ता अघि सूचना प्राप्त गर्नुहुनेछ। यो भन्नुको मतलब तपाईँले चाहिँ अब तपाईँको जति केस नम्बर चाहिँ कम भयो त्यति चाहिँ तपाईँको इन्टरभ्यू अर्थात् तपाईँको चाहिँ इन्टरभ्यू हुने चाहिँ अन्तर्वार्ता भेटमा चाहिँ निमन्त्रणा चाँडो गरिन्छ भन्नु मतलब त्यही हो। तपाईँको अब इन्टरभ्यू एकदम सरी केस नम्बर चाहिँ हाई लो छ भने चाहिँ तपाईँको इन्टरभ्यू चाहिँ छिटो हुन्छ। र अब यो पश्चात चाहिँ तपाईँको सेकेन्ड लेटर आएको, सेकेन्ड लेटर आइसके त अरे सरी भिजा बुलेटिन करेन्ट भए पश्चात यो जुन सेकेन्ड लेटरको कुरा भइरहेछ यो चाहिँ तपाईँको इमेलमा आउँछ। तपाईँले जुन इमेल चाहिँ तपाईँले केसिसी अर्थात् पहिला चाहिँ तपाईँले डिबी भर्दाखेरि जुन इमेल एड्रेस चाहिँ तपाईँले दिनुभएको छ त्यो इमेल एड्रेसमा चाहिँ तपाईँको इमेल आउँछ। त्यो इमेल चाहिँ कस्तो हुन्छ के हुन्छ भन्ने कुरा योभन्दा पहिलेको भिडियोमा मैले भनिसकेको छ। त्यो चाहिँ सम्पूर्ण कुराहरू त्यहाँ भिडियोमा चाहिँ तपाईँ एकचोटि भिजिट गरेर हेर्नुहोला। र तपाईँको भिजा बुलेटिनमा करेन्ट भएपछि चाहिँ तपाईँले कति दिनपछि अर्थात् तपाईँको कति टाइम पछि चाहिँ तपाईँले आफ्नो 2NL letter अर्थात् तपाईँको सेकेन्ड लेटर चाहिँ पाउन सक्नुहुन्छ त। After your case number becomes current through the visa bulletin you will receive your second letter after few days, around 7 to 10 days। मैले तपाईँलाई भनिहालेँ, तपाईँको म्याक्सिमम् भनेको 10-12 दिन नत्र भने तपाईँको एक हप्ता पछि चाहिँ तपाईँको सेकेन्ड लेटर चाहिँ आउन सुरु हुन्छ, जब तपाईँको भिजा बुलेटिनमा करेन्ट भइसके पश्चात। र यो चाहिँ मैले जुन कुरा भन्दै गर्दा अब अहिलेको जुन यो कोरोना पेन्डामिकको कारणले गर्दा अहिलेको सिचुएसनलाई त यसमा अब हामीले कम्पेयर गर्न मिल्दैन, तर जुन पहिलेको रेसियोमा र जुन उनीहरूको सिस्टम अनुसार काम हुने भनेकै यो तरिकाले चाहिँ उनीहरूको कामहरू हुने गर्छ। र त्यस्तै गरेर मैले चाहिँ तपाईँहरूलाई जुन अब हामी चाहिँ यो पश्चात अब चाहिँ जुन फेब्रुअरीको जुन अहिले चाहिँ जुन जनवरीमा चाहिँ जुन भिजा बुलेटिन चाहिँ अपडेट भएको छ, जुन भिजा बुलेटिन रहेको छ फेब्रुअरीको लागि, हामी चाहिँ त्यो भिजा बुलेटिन चाहिँ अब चेक गर्न जाँदैछौँ। र त्यस्तै गरेर अब म चाहिँ यहाँ मेरो आफ्नो गुगल क्रोममा आइसकेको छु र यहाँ चाहिँ म अब भिजा बुलेटिन डिबी लटरी 2021 भनेर मैले यहाँ सर्च गरेको छु। त्यो चाहिँ मैले यहाँ इन्टर गरिसकेँ। तपाईँ पनि सोही हिसाबले आफ्नो मोबाइलको गुगल क्रोममा गएर चाहिँ यहाँ तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ। अर्थात् म भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु, तपाईँ त्यहाँबाट गएर पनि आफ्नो भिजा बुलेटिन के कस्तो छ त्यहाँबाट चाहिँ तपाईँले सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। र यहाँ माथि चाहिँ travel.state.gov को the visa bulletin भन्ने वेबसाइट रहेको छ, तपाईँ यहाँ चाहिँ क्लिक गर्नुहोला। मैले पनि सोही अनुसार यहाँ क्लिक गरिसकेको छु। र यो पश्चात चाहिँ अब हाम्रो कस्तो किसिमको इन्टरफेस खुल्छ त, यहाँ चाहिँ अब यो इन्टरफेस खोलिसकेको छ, जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ travel.state.gov जुन वेबसाइट रहेको छ, US travel.state को जुन वेबसाइट रहेको छ, तपाईँले सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। र यहाँदेखि चाहिँ मुनि अब हामी चाहिँ के गर्छौँ भनेपछि the visa bulletin भन्ने यो अप्सन रहेको छ। यहाँ चाहिँ करेन्ट भिजा बुलेटिन रहेको छ एउटा चाहिँ अपकमिङ भिजा बुलेटिन रहेको छ। हामी चाहिँ सिधै कहाँ जान्छौँ, करेन्ट भिजा बुलेटिनमा चाहिँ हामी यहाँ जनवरी 2021 लेखेकोमा यहाँ चाहिँ क्लिक गर्छौँ। सो हिसाबले तपाईँले पनि त्यही हिसाबले नै क्लिक गर्दै अगाडि बढ्नुहोला। र यहाँ चाहिँ अब भिजा बुलेटिन फर जनवरी भनेर यहाँ आइसक्यो 2021। र यहाँ चाहिँ सम्पूर्ण कुराहरू तपाईँले पनि हेर्न सक्नुहुन्छ। अब यो माथिको सबै कुराहरू हामीले त्यति पढ्न चाहिँ साध्य अर्थात् त्यति पढ्न चाहिँ हामीलाई आवश्यक छ जस्तो मलाई लाग्दैन, छैन पनि। अब यो चाहिँ अरू क्याटेगोरीको लागि हो, जुन F1, F2A, F2B, F3, F4 भन्ने यो चाहिँ अब इन्डिया, चाइना यिनी देशहरूको लागि चाहिँ अब वर्किङ भिजा लगायत अब यिनी अरू भिजा, अरू क्याटेगोरी भिजाको लागि चाहिँ जुन यो हो यो चाहिँ हामीले त्यति हेर्नु पर्दैन। र डाइभर्सिटी भिजाको लागि चाहिँ सबैभन्दा लास्टमा हुन्छ, तपाईँ यसलाई चाहिँ सिधै लास्टमै गएर हेर्न सक्नुहुन्छ। जस्तै अब यहाँ चाहिँ जुन भिजा बुलेटिन डाइभर्सिटी इमिग्रेसन तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ सिधै। अब यो चाहिँ डिबी सम्बन्धी भयो। Category for the month of January, यो चाहिँ जनवरीको चाहिँ जुन भिजा बुलेटिन रहेको थियो सबै यहाँ तपाईँले पढ्नु होला। अब यसको सम्पूर्ण कुराहरू त्यति खासै अब पढ्न जरुरी त छैन, तर तपाईँ यदि पढ्न चाहनुहुन्छ भने पढ्नु होला अब हैन। र त्यस्तै गरेर फर जनवरी इमिग्रेसन नम्बर, अब यो चाहिँ अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ जुन जनवरीको भिजा बुलेटिन थियो यो चाहिँ यसमा चाहिँ 2825 चाहिँ नेपालको जतिको केस नम्बर 2825 केस नम्बर हुनेहरूको चाहिँ भिजा बुलेटिन जनवरीमै करेन्ट भइसकेको छ। र अहिलेको जुन फेब्रुअरीको छ त्यो चाहिँ अब हामी हेर्न गइरहेछौँ। र अब यहाँ हेर्नुहोस् तपाईँले सीमा the diversity DV immigrant category rank, अब यो सम्पूर्ण कुराहरू अब त्यति खासै पढ्न चाहिँ आवश्यक छैन, त्यही पनि तपाईँले सम्पूर्ण कुराहरू पढ्न सक्नुहुन्छ। फर फेब्रुअरी इमिग्रेन्ट नम्बर, अब यो चाहिँ सम्पूर्ण कुराहरू अब तपाईँले हेरेर थाहा हुन्छ। मैले चाहिँ जस्ट तपाईँलाई नोटिस गर्न खोजेको कुरा चाहिँ के हो भनेपछि जुन डिबी 2021 का विनर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो चाहिँ एउटा खुसीको कुरा नै भन्नुपर्छ। फेब्रुअरीको लागि चाहिँ भिजा बुलेटिन चाहिँ यहाँ करेन्ट भइसकेको छ। अब यो चाहिँ अब तपाईँले पनि सम्पूर्ण कुराहरू अब आफूले पनि हेर्न सक्नुहुन्छ। अब योभन्दा पहिले चाहिँ अब कतिको ऱ्याङ्किङमा चाहिँ उ गरेको थियो होइन, भिजा बुलेटिनमा चाहिँ कतिको ऱ्याङ्किङमा चाहिँ अब करेन्ट गरेको थियो। अब त्यही हिसाबले चाहिँ अब हामीले यहाँ चाहिँ अब यसलाई यो भइहाल्यो होइन। अब 2825 यो महिनाको भिजा बुलेटिन चाहिँ एकदम राम्रो छ, किन भनेपछि अब योभन्दा अगाडिकोमा चाहिँ जम्मा 50, कोहीमा कोहीमा कति हालेको थियो। अब यो चाहिँ तपाईँले पुरानो भिजा बुलेटिनहरू चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ। तर यो जुन फेब्रुअरीको जुन भिजा बुलेटिन करेन्ट भइसकेको छ यसमा चाहिँ एकदम राम्रो भिजा बुलेटिन चाहिँ करेन्ट भएको छ, किनकि तपाईँले पनि राम्रोसँग हेर्नुहोला होइन। 2825बाट चाहिँ सिधै 3950 भनेपछि तपाईँको ल 1125 को चाहिँ यो फेब्रुअरीको लागि चाहिँ 1125 जना चाहिँ यसमा करेन्ट भयो, 1125 जना चाहिँ यसमा थपियो भिजा बुलेटिन। यो भनेको एकदम राम्रो भिजा बुलेटिन छ। अब एकदम खुसीको कुरा नै भन्नुपर्छ, किनकि अब काम चाहिँ अब कहिलेदेखि सुरु हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ अब त्यो यथावत नै छ। किनकि अब जुन अब तपाईँहरूले पनि न्युज हेरिरहनु भयो होला, जो बाइडेन चाहिँ अब जुन जनवरी 20 देखि चाहिँ अब व्हाइट हाउसमा अब उसले चाहिँ अब कार्यकालहरू सम्हाल्ने भन्ने कुरा छ। त्यो पश्चात चाहिँ उसले डिबीको केसहरूलाई कसरी ह्यान्डल गर्छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा छँदैछ। तर पनि जुन हामीले चाहिँ अब सरासरी हिसाबले हेर्नुपर्दा चाहिँ यो जुन अहिले चाहिँ यो फेब्रुअरीको लागि चाहिँ जुन भिजा बुलेटिन चाहिँ करेन्ट भएको छ यो चाहिँ एकदम राम्रो नै भन्नुपर्छ। राम्रो रेसियोमा चाहिँ भिजा बुलेटिन करेन्ट भएको छ। र साथीहरू अब आजको भिडियोलाई म यति नै भन्न चाहन्छु। यदि तपाईँ पनि कुनै त्यस्तो जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने प्लिज भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँले अरू त्यस्तै कुनै कुराहरू नबुझेको कुराहरू अर्थात् तपाईँले नबुझेका केही त्यस्ता कुराहरू छन् भने सिधै तपाईँले कमेन्ट गरेर पनि बुझ्न सक्नुहुनेछ। त्यसको लागि भने म तपाईँहरूको कमेन्टको रिप्लाई अवश्य नै गर्नेछु र गर्दै पनि आइरहेको छु। भन्दै आजको भिडियोलाई म यही नै अन्त्य गर्न चाहे। र आगामी दिनहरूमा अपलोड हुने अपकमिङ भिडियोको लागि भने अवश्य नै तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि टर्न अन गरिदिनु होला, ताकि अब आगामी दिनहरूमा त्यस्ता जुन डाइभर्सिटी भिजा सम्बन्धी चाहिँ अपकमिङ भिडियोहरूको तपाईँलाई अवश्य नै नोटिफिकेसन चाहिँ मिल्दै जानेछ। भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहे। हस् त, धन्यवाद। जय नेपाल।